नचाहिने नचाहिने कुरामा न्यु खोजेर मलाई मेरो केसले चाहिँ के गरिदिएको थियो भन त?
त्यस्तो। अनि कसले मैले त्यस्तो काट्नु भनेको हो र?
अब यस्तो लिएर कहाँ हिँड्नु म?
ठिकै। आफू नाप्नु जान्दैन आँगन।
हिजो
उनलाई मैले काट्नु लगाएको हो तिमीहरूलाई। बात गर्दा।
यार, कहिले काहीँ त यार टोपी किन्ने ठाउँमा पनि यार पसलले हेरेर हाँसेको हाँसेको गरिरहेको थियो।
ठिक गर्यो। बाठो भएर कपाल फोहोर नगरी।
के बाठो भएर त्यति लामो त्यति राम्रो कपाल थियो, भर्खर कलर गरेको किच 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 बिहान बेलुकै त्यही कपालमा किच किच किच।
अब कसले गरे बिहान बेलुका किचकिच?
अब त राम्रो भयो होला नि त। लु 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 ल तँलाई।
ठिक। मैले पो काट्नु लाग्यो। त्यही एकछिन अगाडि त कपाल पनि काट्नु भनिरहेको थिएँ, घुर्किरहेको थिएँ, भरे लुतु लुतु हिँडेको।
तिमीले के भन्यौ? तिमीले कतिचोटि भन्यौ फिटिक्कै सुहाएन त्यो कपालले, कपाल चाहिँ फिटिक्कै भएन, त्यो के बनाएको कपाल अरे। ल जहिले पनि तालै छैन त यार, यस्तो सबै कपाल पिल्सेको छ, त्यही भएर पालेको अलिअलि छोपिन्छ भनेर भनिरहेको छु।
अनि के त्यसो भयो?
कपालै भएन, कपालै भएन।
म त बनाउनु गएको होला,
हिजो त कपाल काट्छु भन्थ्यो, हिजो त कपाल काट्छु भन्थ्यौ त भन्छ।
कर्ली बनाउने भनिरहेको थिएँ, म त बनाउनु गएको होला भनेर।
कर्ली बनाउँछु भने तिमीले के भन्यौ? ओके गर्यौ, एग्री गर्यौ?
अब मेरो जे कुरा एग्री हुनुपर्ने के छ?
ए
हिजो तिमी त्यहाँ ढेँडो खानु जाँदा खोइ मैले एग्री गरेको थिइनँ त, गयो भएर।
ल ठिक छ भनेपछि सुटुक्कै काहीँ केही गर्नु पऱ्यो, जानु पऱ्यो, अनि भरे आएर नि भन्दाखेरि कतिको मान्दो रहेछ हेरौँ है त।
त्यस्तो
अब कतिको मान्दो रहेछ।
ढेँडो हिजो जाँदा सोध्यौ
मैले भनेको होइन ढेँडो, फेरि बोल्छेस् ढेँडो खानु बोलाएको छ म गएँ है साइली भनेको कि होइन?
भत्ता लाग्नु जाँदा? अनि मैले जाने त्यस्तै कुरा हो भने।
तिमीले त जा भन्दै भन्दैन, त्यो 100% भन्थेन।
अनि के त अनि?
ए त्यसो भए पछि तँलाई के त्यो पनि माग्नु पर्ने अब मैले दे त एकचोटि भनेर, हँ
अनि
माग्नु पर्ने रे त्यो तँलाई पछि पनि देऊ न एकचोटि गरौँ न भन्ने।
के के चाहिँ? अँ।
ए तेरो दुईटा खुट्टा दोरीले माथि सिलिङमा बाँधेर अनि
बर्बाद भयो।
यार भएन त्यो। कस्तो यार अप्ठ्यारो यार, न क्याप लाएर हिँड्नु मिल्छ न के,
क्याप टोपी हुन्छ त अनि, क्याप टोपी चाहिँ खोइ अनि।
जाडोमा क्याप टोपी लाएर हिँड्छ,
के हुन्छ अनि?
चिसो यस्तो यस्तो पुरै चिसो हुन्छ यार यहाँ काटेको ठाउँतिर,
ठिकै पऱ्यो।
परिहाल्छ नि। अरूको बुढीहरूले त ए आफ्नो बुढालाई कसरी हुन्छ राम्रो देखाउने हो, कसरी हुन्छ एकदम ह्यान्डसम बनाउने ऊ पो अपनाउँछ त जुक्ति पो। हाम्रो त अलिकति उ गरेर हिँड्यो भने पनि ओहो कति नै उसको बुढालाई कसले आएर च्याप समाएर आउन एकछिन आउन भनेर लान्छ जस्तो गर्छ।
कति नै।
अब हिजो पनि त्यहाँ ड्युटीमा बोलाइरहेको थियो यार अर्जुनले, आइज भन्दै थियो। अब भयो भयो त अब खपि नसक्नु गर्छ, कहीँ हिँड्यो भने गाली गर्छ।
अब आज उसले केही जुक्ति पाएन रहेछ बाहिर निस्क। अब जुक्ति।
होइन हो, कस्तो बुझ्दैन। अनि ड्युटी त गर्नु परेन।
थाहा छ हामीलाई पनि, तिमीहरूको आँ गर्दा अलङ्कार हामी पनि बुझ्छौँ, अनपढ भए पनि कपुरी भए पनि।
मान्छेले पनि के भन्छ है, काम नगरी बसेर खाएको छ, मिठो मिठो राम्रो राम्रो लगाएर हिँडेछ, के भन्छ मान्छेले पनि? क्या के चोरेको भन्छ कि लुटेको भन्छ कि के भन्छ मान्छेले? काम गर्नु परेन।
छैन।
बनाउँदैछु। अँ, आज ढिलो उठेँ म त। अनि ल कस्तो यार, मान्छेले पनि त यार नराम्रो के सोध्छ होला है मलाई त। ल त्यस्तै लाएर हिँडेको छ, खाएर हिँडेको छ, काम गरेको छैन मस्त। ए यसले त सब बुढीले पाल्दो रहेछ, यसलाई त बुढीले सबै गरिदिँदो रहेछ भन्दैन। थैत, म त्यस्तो जोइटिङ्ग्रे भएर चाहिँ बस्नु मन लाग्दैन है।
अब बरु त्यसो तालु भएर बस्नु मनपर्छ होइन।
म चाहिँ जान्छु है, म साँच्चै जान्छु है, म भोलिदेखि चाहिँ जान्छु। यसो ड्युटी के भयो त, यसो गयो बरु यसो टाइम पास पनि हुन्छ। यताउता घर बस्दा त घरबाट कहीँ निक्लिनु पनि दिँदैन यार। एक पाइला कहीँ गयो भने पनि न्यु खोज्छ। जहिले जब बाहिर निस्क्यो त्यो दिन झगडा। अनि के अर्थ भयो त्यो घरमा बसेको चाहिँ?
तिमी किन त्यसो गर्दै हिँड्छौ त?
कसो?
झगडा पार्ने त झगडा पर्ने झगडा उयो गर्ने त तिमी आफै।
यहाँ सुन, मैले भन्दैछु, नेपालको नेटवर्किङ तिमीलाई थाहै छ, कहिले कहाँ गएर काटिन्छ काटिन्छ भने। हिजो पनि फोन ल लागिरहेको थियो, मैले हेर्दै पनि बेला बेला हेर्दै पनि गरिरहेको थिएँ, फोनै अनै थियो। कतिखेर काटेछ काटेछ, ल अब मार्छ अब मार्छ, बरु गर्दैन होस् भरे एकैचोटि त्यो बिम्जेपछि गर्छु काम जाने बेलामा भनेर मैले राखेको।
ए
अब जसरी त्यतिखेरै गरे पनि तैँले मलाई गाली दिइहाल्थिस्, तैँले मलाई गाली पक्कै पनि दिने हो, तैँले म सानोतिनो गाली त फेरि दिँदैनस् फोन काटेपछि, हो कि होइन? अनि एकछिन फोन नकाटिने भने त हुँदै हुँदैन नि। यो त यहाँको नेटवर्किङ तिमीलाई थाहै छैन के, त्यस्तो हुन्छ कहिलेकाहीँ काटिन्छ। अब ल तिमीले कुनै गलत ठाउँमा गएको एउटा पोइन्ट पक्रेको भए पनि त तिमीले यो त यस्तोमा हिँड्छ है, यसले चाहिँ यस्तोमा पहिला पनि हिँडेको हो, फेरि पनि दोहोऱ्याउँछ है यसले यो काम, पहिला पनि यस्तै गरेको भनेर तिमीले भन्नै मिल्छ।
अहिले
ल म फेरि त्यस्तोमा पनि हिँडेको छुइनँ नि त।
हिँडेको छैनौ र त गयौ त जङ्गल जङ्गल चुम्मा खानु कुरा खोज्छौ।
ए साइली, त्यतिखेर भनेको टिकटक बनाउँदाखेरि यताउता भेट्यो फ्यानहरू, फ्यान फलोअर्ससँग भेट्दा बनाइन्छ कि।
कहाँकोमा कहाँ बोलाएर ताल फोन नलाग्ने ठाउँमा पुगेको बिग बस सर म त बिरामी छ भनिदिनु भन् फोन गरेर चाहिँ फोन थपक्क अफ गरेर।
ए कस्तो कुरो गर्छ तिमीलाई, अझै पनि कुरा बुझ्नु के? म एक्लै र त्यो केटी मात्रै थियो, कस्तो कुरो गरेको तिमी? कुरै
अरू थियो भने त अरूहरू नि हुनु त्यो फोटोमा।
फोटोमा के अरू अनि दुईजनाले टिकटक बनाउँदा अरू पनि आएर बनाउँछ त ग्रुपिङमा? ग्रुपिङ भनेको छुट्टै बनाएछ।
त्यो टिकटक बनाएको हो, त्यो खाएर बसेको टिकटक हो त्यो।
जसो गर्दा पनि आइमेलाई कहिले पनि हुँदैन, यो कुरा मलाई 100 थाहा छ।
अझै भएन सु अनु कि भनेको त हातै निलो चुम्मा खाइरहेको थियो।
अब त्यही अर्थ सिन थियो होला, त्यही तरिकाको थियो होला नि त भिडियो पनि त।
ए त्यही अर्थ त्यही तिमीहरूको त।
ए हातमा यसो गर्दा उसो गर्दा यसो नचाउँदाखेरि के उ भयो त? म जुन के
तिमीले घुँडा टेकेर बसेको ऊ उभिएर हात दिएको नचाउँदा हुन्छ।
मैले तँलाई सधैँ भन्छु नि, चट्टसँगले फेदैमा यति च्वाट्ट काटिदिन्छु, मजाले ऱ्याप गरेर त्यो ऱ्यापिङ पेपरमा, अनि कार गरेर पठाइदिन्छु। चट्ट उहाँ गएर चट्ट धागोले बाँध, अनि छड्के तिराली जस्तो टक्क यहाँ झुन्डा यसरी यत्रो यसरी है, अन्त हुन्छ नि तँलाई। अब त्यही फेदैमा त्यही च्वाट्ट काटेर तँलाई पठाइदिएपछि मुखले यसरी आँखा टोक्नु त मिल्दैन होला, मैले मिल्छ? मुखले टोक्नु त मिल्दैन, त्यहाँ त्यसपछि ढुक्क हुन्छ तँलाई। कहाँबाट म कहाँ कतिसम्म चाहिँ म बाहिरै भन्ने कुरा तिमीले महसुस गर्दैन। टिकटकको त्यत्रो फ्यान फलोवर्स हुँदाखेरि मान्छेहरूले ए यता भेट्ने उता बोलाउने, कतिपय पसलहरूले त ल आउनु न दाइ हाम्रो भर्खर भर्खर पसल हो, अलिकति केही हेल्प गरिदिनु न भन्थ्यो होइन। कपडा पसल, जुत्ता पसल, राम्रो अलिकति रेस्टुरेन्ट खोल्नेहरूले कसैले दाइ आउनु न यार भर्खर खोलेको च्यानल सपोर्ट गरिदिनु भन्थ्यो। म सब चुप लाएर लक्काप लगाएको घोडा जस्तो एकरो अगाडि मात्रै यसरी सिधा मात्रै हेरेर हिँडिरहेको छु यार म अहिले। भन्ने हो भने ल अब किन मान्छेको एउटा नाम लिनु होइन, एउटा मोडल जस्तो हो के, मोडलै हो भनौँ न, त्यस्तो केटीहरूले पनि मलाई बोलाउँथे ल।
सपनामा
ओ सपनामा अरे ओ
तिम्रो म त्यही तिनीहरू हो नि।
तिनीहरू तिमीले देखेको त त्यही हो नि, त्यही पर्दानी, त्यही के अरे सुजु सुवानु त्यस्तो त तिनीहरू त मेरो लागि त त्यो यहाँको रौँ जस्तो के, यो नाकभित्रको रौँ यस्तो गर्ने फ्यालिदिन्छु म त त्यस्तोहरू।
नि यस्तो होला के अब बाटो
आइमेलाई त त्यही मात्रै चाहना हुँदो रहेछ है।
कहाँ खोज्छौ तिमी, नत्र जङ्गल कहाँ जान्थ्यौ?
लु सुत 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 सुत, बढी नबोल, भोलि ड्युटी गर्नु छ, 11 11:30 बजिसक्यो, सुत।
जङ्गल लान्छ
जङ्गल होइन, पछि पछि म तँलाई त्यो ठाउँ आउँदा, नेपाल आउँदा त्यो ठाउँ पुऱ्याउँछु ल। जङ्गल होइन, मान्छेहरू टिकटक बनाउने घुम्ने ठाउँै त्यही हो। जङ्गल नेपालमा जङ्गल बोट बिरुवा त भइहाल्छ नि, मरुभूमि हुन्छ।
जानु त ठिकै छ, ढाँट्नु चाहिँ किन?
ए मैले त्यतिखेर ढाँटेको होइन कि सानो, तिमी कस्तो
अनि भएन लु त्यो त्यतिकै लु त्यतिकै उयो भयो, अझै भएन। तिमीहरू गाडी कुदाउन थाल्यौ भने टिकटकको कहाँबाट कुन कुनाबाट भन्छौ नि, कसरी पत्ता लाएर बोलाएर जा नजाने बस, भोलि म टिकट किन्छु बस भनेर फोन सोन अफ गरेर होटेलमा बस्छ त सिकाउँछौ हामीलाई?
ल हेर, कहिले होटेलमा कुन चाहिँ केटीलाई होटेलमा राखेँ के मैले?
बसीहरूले होटेलमा एक रात बिताएपछि केही काम हुँदैन होला त्यहाँ, केही काम न।
कहिले होटेलमा कुन केटीलाई होटेलमा राखेँ भन्छ नचाहिँदो।
त्यो कहाँबाट आएको कान्छी र के भन्ने नेत्र र तिमीहरू भएर
तिनीहरूलाई त के भोलि जाऊ त भने ल, भोलि जाउँ त म टिकट मिलाइदिन्छु, मैले चिनेको छ काटिदिन्छु भनेको हो मैले, अरू के भने त, अरू के गरेँ त?
अरू के भन्यो कि त गएर हरायो किन रातभरि त्यो अफ भयो?
ए होइन होइन होइन, त्यो होइन, यस्तो होइन।
आम्मै, तेरो त नि छेउमा हुन नै तेरो म नि रिस नउठाए खा।
कस्तो फार भएको के यो केटी। ए होइन नि त साइली यार, नेत्रलाई सोध नि त, लु नेत्रलाई सोध त, नेत्री थियो नि त त्यहाँ साँच्ची।